म जान सक्दिनँ दाइ।
बञ्चरे डाँडाको लिचड देखाउनु, यहाँ भिडियो यता देखाइदिनु होला ल।
कसरी पास गराउँछ मन्त्रीज्यूहरूले यो? मन्त्रीज्यूहरूले कसरी पास गराउँछ यो?
खै कसरी गराउँछ मन्त्रीज्यूहरूलाई यहाँ ल्याएर देखाउनु पर्ने भयो। हेर्नुहोस् त, यस्तोसँग जनता पीडामा बाँचिरहेको छ। हेर्नुहोस् त यहाँ
ओ my God, ल बाहिर बाहिर
बञ्चरे डाँडाको लिचड बाहिर बाहिर जाउँ, यता देखाउनुहोस् त। हेर्नुहोस्, सोध्नै पऱ्यो नि, स्थानीय हो क्या यहाँको
के त्यहाँ कुरा गरौँला नि हामी, त्यहाँ कुरा गरौँला कि
तपाईँले हेर्नु होला हो कि?
पन्तजी हुनुहुन्न?
हामी यहाँ आमवासी हो कि बालाजुवासी हो?
जाउँ हजुर, जाउँ।
ल हेर्नु यहाँ गन्ध हेर्नुहोस्, गन्ध यहाँ पनि, यहाँ
गनाएर हेर्ने, अब केही गनाएन हुन्छ ल।
बस्न सक्नुहुन्छ त? यहाँ पनि यस्तै हो कि
त्यो भनिदिनु पऱ्यो नि, त्यो सहर विकास मन्त्रालयमा त्यहाँको मन्त्रीज्यूलाई, त्यहाँको चाहिँ सचिवज्यूलाई ल्याउनु पऱ्यो नि। हेर्नुहोस् न, तपाईँले यो देख्नु सक्नुहुन्छ। हेर्नुहोस् त, यी यस्तो कसरी बाँच्ने मान्छे? अधिकारभित्र परेन भने जे नि गर्नु पाइयो भने।
मानव अधिकारै हनन भइरहेको जस्तो लाग्यो। कसरी काम गर्नुहुन्छ उहाँले?
ल हेर्नुहोस् त यो मान्छे,
दिनका दिन घटी नै रहेछ कि यहाँनिर यस्तो प्रदूषण छ, हेर्नु न ल।
यो पशुको वर्षाला भन्दा नि चर्को छ, यो मानव वर्षाला भन्छु म यसलाई। मानवलाई हेर्नु जिउँदै मारेको छ यहाँ। तपाईँहरू त्यो चौथो अङ्ग भन्छ देशको, मन्त्रीहरूको घर घर, मन्त्रीहरूको आँखामा लगाएर देखाइदिनुहोस् त यो चिज कसरी पास भयो। उहाँलाई नै ल्याएर सोध्नु पर्ने भयो, मन्त्रीज्यूलाई ल्याउनु पर्ने भयो। हेर्नुहोस् त यहाँ,
हो, भित्रै जानु पर्यो।
यो मानव वर्षाला।
दर्शक देख्न सक्नुहुन्छ, जनता आक्रोशित छन्। बालाजु क्षेत्रका जनताहरू यतिखेर चाहिँ वातावरण प्रदूषण भयो र।
आमवासीहरूको यो हाम्रो बालाजुवासीहरूको शरीरमाथि यसरी तपाईँहरूले खेल्न पाइन्छ?
त्यस्तो बाहिर दोषनु भएको छ मलाई लाग्दैन, भित्र छ आफ्नो ठाउँमा रह्यो
आफ्नो कति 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 गन्ध फैलिरहेको छ यसले याद गर्नुभएको छ तपाईँले?
यो भित्रकै गन्ध बाहिर जाने होला नि होइन सर? त्यो माथि लगाएको त्यो हावा जाने ठाउँमा
होइन, भित्रको गन्ध बाहिर जाने जस्तो चाहिँ हामीले बनाएको छैन, पङ्खा लगाएर यता बाहिर भित्र यता फालेको छ हामीले होइन, त्यस्तो केही छैन।
थोरै सर सरको शुभ नाम बोलिदिनु हजुर। सञ्चालक आज जनताहरू तपाईँहरूको यो दैलोमा आउनु भएको छ, फ्याक्ट्रीको समस्या भयो, बाँच्नै गाह्रो भयो, स्वास्थ्यमा गम्भीर खेलबाड गर्नुभयो भने तपाईँहरूलाई आरोप लगाउनु भएको
म नेत्र प्रसाद पन्त।
हजुरहरू भर्खर त्यहाँ माथि गएर आएको होइन, ल उहाँलाई सोध्नुहोस् त।
छ। के हो सर यो? अलिकता त्यस्तै हो कि कस्तो हो यो? अलिकता सरसफाइमा ध्यान दिनु होला।
होइन, यो कारखाना हो होइन, यो मापदण्ड अनुसारै हामी बसेका हौँ। अब जहाँसम्म लाग्छ हामीले छिमेकीहरूलाई अरूलाई दुःख दिने गरेर गनाउने गरेर गरे जस्तो हामीलाई लाग्दैन। हामीले एकदम सेपरेट गरेका छौँ होइन, जे गरेका छौँ अन्तबाट कटिङ गर्छौँ, धुलाइ गर्छौँ, अनि ल्याएर फेरि हामीले रिसाइक्लिङ गर्ने हो, त्यस्तो केही छैन। अब अलिअलि प्लास्टिकको काम गर्दा फ्रेस काम गरे पनि केही चाहिँ गन्ध चाहिँ आउँछ फेरि। यो अहिले हेर्दाखेरि तपाईँले हेर्दाखेरि यो त फोहोर रहेछ भन्ने भयो, तर प्लास्टिक गाल्दाफेरिमा एक नम्बरको प्लास्टिक 100 ल्याउँदाखेरि पनि तपाईँको केही चाहिँ आउँछ, जुन कुनै फ्याक्ट्रीमा पनि आउँछ।
हो, यो सरसफाइ अथवा यो होइन धुवाहरू धुलोहरू कन्ट्रोल गर्न सकिँदैन सर यसको?
गरिराखेको छ हामीले, हाम्रो हिसाबले हामीले 100% गरेका छौँ। अलिअलि बुवा आउने, अलिअलि गन्ध आउने केही चाहिँ हुन्छ नै, प्लास्टिक कारखाना जहाँ पनि हुन्छ।
धेरै गन्ध आयो अरे जनताहरूलाई, बन्जरी डाँडाको झल्को आयो भनेर भन्नुहुन्छ। यो धुवाले त झन् हृदयघात जस्ता रोगहरू लाग्न थाले, बुढी आमाहरू बसाइ सरेर गए भन्नुहुन्छ, क्यान्सरको जोखिम बढ्यो भन्नुहुन्छ उहाँहरूले।
गफ होइन होइन, गफ त जसरी गरे नि भइहाल्यो। ठिक छ, हामी आफ्नो ठाउँमा छौँ, आफ्नो ठाउँमा फेरि गर्छौँ। अन्त के हुनसक्छ हामी यसलाई सेपरेट गर्छौँ, हामी यसलाई हटाउँदैछौँ त्यो रिसाइक्लिङ चाहिँ।
कमी कमजोरी चाहिँ भएको फिल गर्नुहुन्छ सर? अलिकति
होइन, कमी कमजोरी चाहिँ हामीले फिल गरेका छैन।
छैन।
होइन, अब होइन तपाईँले भन्न पाउनुहुन्छ होइन, त्यो नभन्ने कुरा केही आएन। यो औद्योगिक क्षेत्र हो, औद्योगिक क्षेत्र मापदण्ड अनुसारै हामी बसेका छौँ, एआइसिआई सबै चिज गरेर हामी बसेका छौँ, यत्तिकै बसेका त होइन होइन। अब औद्योगिक क्षेत्रको नजिक बस्ने साथीहरू घर जसको छ जे छ, दुई तला माथि बस्नुहुन्छ, झ्याल खोल्नुहुन्छ, यसमा अलिअलि प्लास्टिकको चाहिँ थोरै मात्रामा बुवा नै गनाउने केही न केही प्लास्टिकको त आउँछ नै, जुन कुनै प्लास्टिकको नै आउँछ। यो त हाम्रो रिसाइक्लिङ भयो। तपाईँ एक नम्बरको प्लास्टिक बनाउँदा नि तपाईँको केही न केही, यही हो मेरो भनाइ, यति नै हो। ल, यसमा अब यसलाई हामी कोसिस गर्छौँ, अरू होइन जनताको गुनासो अलिक सुन्नै पर्छ, हामीले मिलाउँदैछौँ, ठाउँ खोज्दैछौँ, अनि त्यसबाट हामी गर्दैछौँ।
अब यसलाई जनताको गुनासोलाई अब तपाईँहरूले कसरी सुनवाई गर्नुहुन्छ?
अब हामी बनाउने चिजलाई होइन, हामी सर्दैनौँ, हामी रिसाइकल नै सार्छौँ, रिसाइकल नै।
तपाईँहरू पनि सर्ने कोसिस प्रयासमा हुनुहुन्छ? ए रिकाले
यसलाई त हामी स्याहार सर्ने कुरै आएन नि। जुन तल देख्नुभयो नि तपाईँले फिनिस गुड बनाएको त हाम्रो त्यस्तो केही समस्या केही छैन, त्यसमा नि केही मात्रा गन्ध चाहिँ आउँछ फेरि। प्लास्टिक फ्याक्ट्री चाहे हाम्रो होस्, चाहे सँगै छ उसको होस्, चाहे जति काठमाडौँ यो जति यो औद्योगिक क्षेत्रमा जति नै प्लास्टिक फ्याक्ट्री छन् केही न केही जसको नि आउँछ, उही कसको अलि धेरै कसको अलिक कम आउने भन्ने कुरा मात्रै हो होइन।
तल भन्दा नि माथि चाहिँ एकदम
हाम्रो त्यो धेरै चाहिँ आएको छैन। हाम्रो नि गाल्दाखेरि
मेरो ठ्याक्क घर अगाडि छ, यहाँनिर धुवाँ कसरी पर्छ?
भन्ने कुरा छ दाइ, धुवाँ त आउँछ, व्यवस्थापनको चाहिँ कमजोरी भयो भन्ने छ उहाँहरूको आरोप तपाईँहरूको।
व्यवस्थापन हामी गर्दैछौँ, गर्छौँ, व्यवस्थापन त्यस्तो केही छैन।
हजुरलाई एउटा छैन, म एउटा कुरा भन्छु। तपाईँलाई यहाँबाट यस्तो आयो, हाम्रो यहाँ आमाहरू 90 92 95 वर्ष हुनुहुन्छ, झ्याल खोल्नु हुँदैन। तपाईँले रिक्वेस्ट पनि गरेको थिएँ दाइको साथीको नाताले, हो कि 1.5 वर्ष भयो कि भन्नु त।
ठिक छ, हो ठिक हो,
ल खनाल सर तपाईँ पनि भन्नु। अनि सुन्नु न, अनि
3 वर्षको बच्चा छ मेरो।
ठिक छ।
सुन्नु है
हामीले हजुरहरू आएपछि उतापट्टि साइडमा सेपरेट गरेर
सबले गएर
भएर भएन
त्यो गरेर भएन।
भएको छैन। तपाईँ
हामीले त्यो थुनेर भएन कि दाइ, त्यो जुन
हामीले पङ्खा लगाएर त्यो हाम्रो
10 मिनट मात्र उभिनुहोस् भने थाहा पाउनुहुन्छ क्या
हुन्छ नि हाम्रो
सुन्नु न, अब समाधानतिर जाउँ न।
तपाईँले। समाधान एक वर्ष अगाडिदेखि भनेको तपाईँहरू कानमा तेल राखेर बस्नुभयो के हो? एक वर्ष अगाडिदेखि भनेपछि तपाईँहरूले एक्सनमा लिनु पर्दैन।
अनि हामीले सुधार चाहिँ नगरे होइन, सुधार गरे हो, तर पुगेन, सुधार पुगेन भन्नु न तपाईँ, सुधार पुगेन भन्नु न,
सुधार चाहिँ हामीले आफ्नो ठाउँबाट पुरै गरेका छौँ, नगरे होइन,
सुधारै पुगेन नि हजुर।
सुधार पुगेन भन्नु
हो त्यसो भन्नु नि त।
यहाँ मान्छेहरू काम गरेको अघि हेर्नु त, त्यहाँ पानी पुरै पोखिरहेको छ, मान्छेहरू काम
स्वाभाविकै हो होइन।
होइन, त्यो त फ्याक्ट्रीमा त हेर्नुहोस्, फ्याक्ट्री यहाँ सुन्नु न, फ्याक्ट्रीमा त
गरिरहेको छ। त्यसरी करेन्ट सर्ट भयो भने के हुन्छ अनि त्यहाँ?
एक नम्बरको प्लास्टिकको यति आउँछ, त्योसँग सवाल होइन कि हामीलाई।
त्यस्तो फोहोर तरिकाले
के भयो भने सबै स्थानीय सबैले चाहिँ मानव यो हामी मान्छेहरूले चाहिँ स्वच्छ हावाको सास फेर्न पाउनुपर्छ हो। यो एरियाले तपाईँहरूको कारखानाको यो दुर्गन्धित गरेर यसले हामीले स्वच्छ हावा सास कहिले पनि फेर्न पाएनौँ। अब यसको विषयमा के भन्नुहुन्छ ल?
त्यो आफ्नो तर्फबाट जुन गरिएको छ, हामीले पहिला यो उतापट्टि हाम्रो खुल्लै थियो पल्लोपट्टि साइडमा, हामीले सबै बन्द गरेर यतापट्टि पङ्खा लगाएर त्यो गरेका छौँ होइन। अब हामीले अर्को ऊ ल्याएर त्यो किचनमा लगाउने त्यसलाई के भन्छ अरे, पाइप राखेर तल उसमा हाल्दैछौँ, त्यसलाई सबै गर्दैछौँ।
त्यो गन्ध हटेन वा गन्ध नहटेपछि अब के गर्ने?
पछाडि तपाईँले यो सिकायत आउनु पर्दैन, एक महिना पछाडि यो सिकायत तपाईँलाई हामी आउन दिँदैन।
होइन, हामी आएपछि तपाईँ घुम्ने के भन्छ त्यसलाई, भेन्टिलेसन, त्यो भेन्टिलेसनबाट तपाईँहरूले चाहिँ त्यो के ढुङ्ग्रो के भन्छ माथि ल्याउने 60-70 फिट, त्यस चिम्नी 60-70 फिट माथि राखिदिन्छु भन्नुभएको थियो तपाईँहरूले।
ए हाम्रो
हामी आएको 1.5 वर्ष भयो। एउटा कसो भनेदेखि हामी पनि मान्छे हो, तपाईँ पनि मान्छे हो।
ठिक छ, ठिक छ होइन, हामीले
तपाईँको एउटा फ्याक्ट्री एक व्यक्तिले गर्दा हामी हजारौँ लाखौँलाई त असर पार्नु भएन नि दाइ, भयो होइन?
भएन भएन, ठिक छ, तपाईँको कुरा एकदम ठिक छ। हामीले नि अब अर्को के गर्दैछौँ भने जुन त्यसमा धुवाँ जुन निक्लिन्छ नि, अन्त निक्लिने धुवाँ होइन, यो धुलाइ गर्दा उ गर्दा केही पनि आउँदैन। तपाईँहरूको अलिअलि आउने भने कहाँ भने जुन हामी त्यो दाना बनाउँछौँ नि, पकाउँछौँ नि, पकाउँदाखेरि आउने बुहो तपाईँहरूलाई होइन। त्यो पकाउँदाखेरि चाहिँ हामी त्यो ऊ बनाएर ग्यास बनाएर तल 4 इन्चीको त्यो पाइप राखेर अनि तल हामी ढलमा त्यसलाई हाल्दैछौँ क्या, बनाउँदैछौँ हामी। यो महिनाभित्रमा हुन्छ।
होइन यो छिटो गर्नु पर्दा त्यो अलिक उहाँ पोखरेल सर
ल
के गरौँ भने पर्सि 10 बजे हाम्रो अफिसमा टेकुमा आउनु, उहाँहरू पनि आउनुहुन्छ, दुवै पछि बसेर अब के गर्न सकिन्छ यसमा होइन, त्यसको निचोडमा जाउँला है त सर।
हुनुभएको छ होइन,
आइतबार 10 बजे
आइतबार हजुर हजुर
त्यसरी समस्या समाधान हुनु पऱ्यो जोस् होइन।
हुन्छ, हामी आउँला, केही छैन। त्यहाँदेखि यो तपाईँलाई नै अप्ठ्यारो हुनु भएन, हामीलाई नै अप्ठ्यारो, हामीले गरी खान पाउने भयो।
रमाइलो त्यही हो।
त्यही मुख्य त्यही हो।
लाख करोड रुपियाँ लगानी गरेर हामी बसेका छौँ होइन।
अप्ठ्यारो हुनु भएन, नराम्रो हुनु भएन।
अब हामीले लगानी गरेका छौँ भने यहाँलाई दुःख दिने कुरा हाम्रो रहेन होइन। हामीले गर्न सक्ने जे जति गर्न सक्ने सेप छ हामी त्यो गर्छौँ, त्यो नि भएन।
मैले अगाडि पनि भनेको छु होइन।
10 बजी तक अफिसमा आउनुहोस्, त्यहीँ बसेर छलफल उहाँहरू पनि आउनुहुन्छ, छलफल गरौँ है त।
दिनका दिन घटी नै रहेछ कि यहाँनिर यस्तो प्रदूषण छ, हेर्नु न ल।
यो पशुको बर्साला भन्दा नि चर्को छ, यो मानव बर्साला भन्छु म यसलाई। मानवलाई हेर्दा जिउँदै मारेको छ यहाँ। तपाईँहरू त्यो चौथो अङ्ग भन्छ देशको, मन्त्रीहरूको घर घर, मन्त्रीहरूको आँखामा लगाएर देखाइदिनुहोस् त यो चिज। त्यो भनिदिनु पऱ्यो नि, त्यो सहर विकास मन्त्रालयमा त्यहाँको मन्त्रीज्यूलाई, त्यहाँको चाहिँ सचिवज्यूलाई ल्याउनु पऱ्यो नि। हेर्नुहोस् न, तपाईँले यो देख्नु सक्नुहुन्छ, हेर्नुहोस् त यी यस्तो कसरी बाँच्ने मान्छे।
अब व्यवस्थाकै कसरी मिलाउने उस्तो मान्नु त हामीहरूको पनि कुरा भइरहेछ, उसलाई कसरी मिलाउने।
हेलो हेलो
कतिचोटि कुरा गर्नुहुन्छ तपाईँ?
हेलो,
यस्तो खबरदारी कतिचोटि गर्ने हजुरलाई?
कतिचोटि आउनुपर्छ त?
कतिचोटि आयौँ
हामी एक
तपाईँ एकचोटि
तपाईँले खबरदारी, तपाईँले मान्छे इन्गेज नगरेको
वर्ष अगाडि म
एकछिन पर्नुहोस् है, यहाँ सुन्नुहोस् है। उहाँले के भन्नुभयो भने मैले 10 सालदेखि न्यु खोजिरहेको छ भन्नुभयो। उहाँलाई पहिला मुकुन्द रिजालको पहिलो कार्यकाल सुन्नुहोस्, पहिलो कार्यकालदेखि तपाईँले कम्पनी चलाउनुहोस्, तपाईँको कम्पनी बन्द गर्नुहोस् हामीले भनेको छैनौँ, यो जनताले भनेको छैन।
म
तर धुवा नआइकन, जनतालाई असर पर्ने काम नगरिकन यसलाई न्यूनीकरण गर्नुहोस् भने उहाँले के भन्नुभयो, फ्याक्ट्री किन्ने यहाँ नगर प्रहरीले आएको प्रहरी आउनु भएको छ नि, उहाँले सुन्नुभएको छ, उहाँको फ्याक्ट्री यहाँ जनताले किन्दैन। तपाईँले फ्याक्ट्री पहिला यहाँ सञ्चालन गरेर कि जनता यहाँ पहिला बस्या, त्यो भन्नुहोस् पहिला।
पहिला त फ्याक्ट्री बसेको, पहिला पछि पहिला
पहिला होइन, पहिला जनता बस्या यहाँ, पहिला जनता बस्या।
होइन होइन, पछि आएको।
तपाईँ त मन्त्रालयमा
तपाईँले यो हटाउनुहोस्, तपाईँले कम्पनी बन्द नगर्नुहोस्, तर यो न्यूनीकरण गर्नुहोस्।
मेरो व्यवस्थित त मैले सुन्नुहोस् न, व्यवस्थित त मैले धेरै गरेँ, सुन्न
तपाईँ पछि आएको,
पछि आएको
व्यवस्थित
पहिला जनता, त्यो त्यसरी हुँदैन।
त्यसरी होइन के, सुन्नु न।
पहिले सुन्नुहोस्, पहिले सुन्नुहोस्, पहिले सुन्नुहोस्।
व्यवस्थित हामी गरिसकेको छ। अहिले मेरो घर यहीँ काठमाडौँ कुलेश्वरमा, मैले जन्मेको यहीँ हो।
तपाईँको घर कहाँ? काठमाडौँ। कुन ठाउँमा जन्मिनु भयो तपाईँ? जन्मिनु भएको यो औद्योगिक क्षेत्र कति सालमा स्थापित भएको भन्नु त?
यो त कुरा थाहा भएन होइन।
तपाईँ कति वर्ष भयो?
म 40 वर्ष भयो।
अनि औद्योगिक क्षेत्रमा के थियो?
त्योभन्दा अगाडि यहाँको स्थानीय घर छ, यहाँ
हजुर,
औद्योगिक क्षेत्र यहाँ कति सालमा स्थापना भएको?
जनताको जग्गा हो यो औद्योगिक क्षेत्र भने।
जनताको जग्गा ठिक छ, यहाँ त मेरो मात्रै फ्याक्ट्री
तपाईँले पहिला बुझ्नुहोस्,
होइन, तपाईँ सुन्नुहोस्, तपाईँ एक व्यक्तिले
सुन्न, मेरो मात्रै फ्याक्ट्री छैन
उहाँहरूको जग्गा हो।
गर्दामा, तपाईँले एक व्यक्तिले गर्दामा लाख मान्छेलाई चाहिँ असर गर्नुभयो।
होइन। एउटा मात्र मेरो फ्याक्ट्री मात्रै छ
होइन, तपाईँले मात्र भने होइन, अरूको पनि जाँदैछ नि।
सबैलाई भन्ने हो, सबैलाई भन्ने हो।
यहाँ त 90% फ्याक्ट्री पाइप फ्याक्ट्री प्लास्टिक होइन।
जसले पोल्युसन गरेको त्यहाँ पुग्ने क्या अनि।
म सुन्न, म मेरो उहाँको आजदेखि होइन, मुकुन्दजी दाई हुनुहुन्छ तबदेखि उहाँले मसँग केही न केहीमा लफडा गर्नुभयो, कतिचोटि गुन्डा लिएर आउनुभयो, कतिचोटि लफडा गर्नुभएको उहाँले गर्नुभएको छ। यसमा के छ, 20 जना मान्छे लिएर आउनुभयो। सुरुदेखि उहाँले मलाई खान त यहाँ फ्याक्ट्री बन्द गर्नुपर्छ, तेरो फ्याक्ट्री चलाउनु दिँदैन। त्यति पनि मुकुन्द दाईसँग पनि कुरा गर्नुभयो, उहाँ मन्त्रालयबाट चिठी पनि लिएर आउनु, सबै मैले देखाएँ, चौकीमा पनि गएँ, यहाँ 20-25 जना मान्छे पनि आएको थियो, उहाँले लिएर आउनुभएको थियो। धेरै लफडा भयो उहाँसँग, नआउनु उहाँसँग लफडा अरू उहाँले
के हो भाइ देवेन्द्र उहाँ श्रेष्ठले तपाईँहरूलाई
हजुर
सुन्न, उहाँलेसँग त मलाई थुप्रो दिनदेखि झगडा भइरहेको
व्यक्तिगत समस्या होइन, यो सबैलाई असर परेको छ। यो प्लास्टिक भन्ने चिज
त्यो मान्छे आएको व्यक्तिगत
गर्नुभएको छैन।
त्यस्तो डढाएर त्यो सामान बनाउनु
मेरो व्यक्तिगत यहाँ केही छैन।
सुन्न, तपाईँ 10 जना मान्छे अस्ति मान्नु त मैले व्यवस्थित गरेँ।
कुरा गर्नु,
म अब मसँग
यो व्यवस्थित होइन।
यो हटाउनु पर्छ, यो राम्रो दिनु हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, कारखाना हटाउनु पर्छ।
तपाईँलाई एक वर्ष अगाडि पनि हामीले वार्न गरेको थियो, अहिले पनि यस्तोको यस्तै छ यो।
म चाहिँ तपाईँको फ्याक्ट्रीमा पहिलोचोटि आएको छ, यहाँ भाइहरू सबै आएको रहेछ, हाम्रो मुकुन्दजी पनि आउनु भएको रहेछ।
सबैजना मुकुन्दजी पहिला आउनुभएको थियो होइन, उहाँले लिएर आउनुभएको।
सुन्नुहोस् है, तपाईँ यो बच्चा खेल्ने काम नगर्नुहोस्, तपाईँको आफ्नो उ गर्नु।
स्थानीय सरकारलाई हाम्रो कर्तव्य हो त्यो, हामीलाई जनतालाई असर पर्यो भन्ने त हाम्रो
हाम्रो टोलमा चाहिँ यहाँ कसैले पनि असर नपरोस्, त्यही हो।
ए बाबा ठिक छ, तपाईँको घरसम्म
कर्तव्य होला नि त।
तपाईँको आफ्नो पेसा गरेर खानु, कसले रोकेको छ?
गनाउँछ, बाहिर हिँड्नुहोस्, तपाईँ घरसम्म गनाउँछ, तपाईँ हिँड्नु न त, हिँड्नुहोस्, उहाँबाट गनाउँछ भने तपाईँ के भन्नुहुन्छ?
गनाएरै आएको हो नि सर। राति बाल्नुहुन्छ तपाईँले, यो काम गर्नेको नि स्वास्थ्यमाथि
राति कहिले पनि बाल्दैन।
होइन,
खेलबाड गर्ने नि त तपाईँले, त्यो पाइन्छ? त्यो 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 दिदीबहिनीको खेलबाड भएन स्वास्थ्यमाथि।
सुन्नु न,
तपाईँलाई एउटा गरौँ, हामीलाई के तपाईँले जिस्काउन आयो, रहर लागेको छ र हामीलाई यहाँ हो कि होइन भन्नु त?
ठिक छ, भन्नु न त, हटिहाल्नुलाई भन्नु त, तपाईँ काम दिइदिनुहोस्, उहाँ हटिहाल्नुहुन्छ। यहाँ 150 जना मान्छे काम
त्यो
हाम्रो काम छाडेर तपाईँले के जिस्काउन आयो र यहाँ?
गरिरहेछ, तपाईँ काम दिनुहोस्, म बन्द गर्ने तयार छु, म त तलब तपाईँ दिइदिनुहोस्, म सुन्नु न त, ठिक छ।
सुन्नुहोस् है, हामी कानुन हातमा लिने होइन, कानुनी मान्छे।